चुल्हीको लागि त यो बर्खे हेलो। साइकल चोर साथीहरू हाम्रो हटियामा। कसको घर जाँदैछौँ?
अस्मिता विजय।
उनीहरूको घर जाँदैछौँ। हेलो, कस्तो? अस्मिताको पोखरी साथीहरू।
गर्ने अपना परेको निभाग चिन्छ कि?
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छुन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ म भ्लग स्टार्ट गर्दैछु। अनि मेरो जागिर त यही हो, तपाईँहरूलाई थाहै छ साथीहरू। हुर्रीमा भात पकाउँदैछु, मारको काम छ आज, किनभने मेरो प्रिभियस भ्लगमा हेर्नुभयो कि म खेसारी टिपेको छु। अनि आज चाहिँ खेसारी मार पकाउँछु। सो खेसारी चाहिँ उता कुकरमा एकदम थल थल बनाएर बोइल गरेको छु, एकदम पाकिसकेको छ मस्त। अब मार हालेर अनि झान्नुपर्छ। अनि बाहिरको हल्लीचल्ली म गएर देखाउँछु ल, मेरो बुढा बिहान बिहानै के काम गर्नुहुँदैछ। अनि मेरो काम चाहिँ यो हो साथीहरू, म चाहिँ डे ड्रिमर हेरिरहेको छु के, जे पनि गर्दा, टोइलेटमा पनि, भात पकाउँदा पनि, केही काम गर्दा पनि। सो म बाहिर देखाउँछु ल। त मोर मरद कुन काम गर्छु कि बिहानै बिहानै? सानो काम त एतना काम गर्दा हेला, काम एतना काम गर्छ है। इतना काम गर्दै देख्छु नि त हमरा एकदम माया लागेस सानो। यो सबै काठी चिर्नुहुन्छ, मतलब यो चैलाहरू मोटो मोटो छ नि त, यो सब चिर्नु पर्ने। हाँ? हेर्नु त। चुल्हीको लागि त यो बर्खे हेलो। ना? उना ढेङ त। कदम के छ ना? सो बिहानको खाना पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ मैले के के पकाएँ। खेसारी, आलु, मम्मीलाई चाहिँ चना। देख्दै छन् रुक नि। ख्याल नि तार। हमर पकल खेसारी किन लाग्छ तोरा स्वाद? खेसारी साग मेरो बुढाको, मतलब ग्रिन भेजिटेबलमा हरियो साग सब्जीमा त सबभन्दा फेभरेट हो। खालि नाफा खानुहुन्छ अनि खेसारी, अरू हरियो परियो केही खानुहुन्न। हरियरको नाममा यहाँ खेचा कि जानु। सब हामीले खाना खाइसक्यौँ। अनि अब चाहिँ के भन्छ, अस्ति नै मेरो पिसी आउनु भएको थियो भोजमा, अनि हामीले अन्डा कुरा कुरामा अन्डाको कुरा गऱ्यौँ नि त। अनि बा आजकल त मासुभन्दा धेरै महँगो अन्डा भएको छ भनेर कुरा गर्दै थियौँ। अनि यस्तो भन्नुभयो पिसुले कि, अनि हाम्रो पिसुले यस्तो भन्नुभयो कि हाम्रो गाउँमा त 5 रुपियाँ गोटा मात्रै पाइन्छ। अनि मैले भने 5 होइन 10 चाहिँ दिन्छ, त्यो हल्का हल्का फुटेको हुन्छ नि त्यस्तो अन्डा त फार्महरूमा दिन्छ नि त 10 रुपियाँ गोटा, अनि 10 चाहिँ लिन्छ भने पिसुलाई। पिसुले भन्नुभयो अहँ एकदम राम्रो अन्डा ठिक्ककै हुन्छ, त्यति सानो पनि हुँदैन ठुलो पनि, ठिक्क ठिक्कको 5 रुपियाँ गोटा मात्रै अरे, केही नफुटेको क्रेटवाला त्यही पनि। अनि बापरे, मैले त सोधेँ यस्तो महँगोमा किन्छु, 100 रुपियाँको छवटा कहिले पाँचवटा मात्रै दिनुहुन्छ ठुलोवाला भयो भने, बरु त्यही गएर एक क्रेट उठाउँछु, 5 रुपियाँ गोटा मात्रै ल भन्नु त। अनि मेरो रानी चाहिँ अन्डा ब्रेड, अन्डा भात धेरै रुचाउँछ नि त टिफिनमा, अब त्यही। अनि मम्मीलाई सुनाएँ मैले कि 5 रुपियाँ गोटा मात्रै पाइन्छ मेरो पिसुको गाउँमा। अनि भन्नुभयो एक क्रेट आनिदिहान बाबुके टिफिनमा देवे कहिके। अनि हामी पनि त अन्डा खाइरहेको छौँ नि त। अनि अब यो सच बात हो कि झुटो बात हो, 5 रुपियाँ गोटा अन्डा पाइन्छ कि पाइँदैन? अब चाहिँ जानु पर्यो, बुढा चाहिँ उता जानुभएको छ। मैले भने कि 11 बजीतिर आउनु, चौकतिर जानुभएको छ। अनि चाहिँ जानुपर्छ, पिसुको गाउँ यहीँ नजिकै छ नि त। अनि गएर सोध्छु, अब यो सच कुरा हो कि झुट कुरा त त्यही गएर थाहा हुन्छ। तर म अहिलेसम्म बिलिभ भएको छैन मलाई कि 5 रुपियाँ गोटा, त्यो पनि राम्रो अन्डा, नफुटेको अन्डा पाइन्छ भनेर। Let's see guys, पायो भने 2 क्रेट उठाएर ल्याउँछु।
सो अब हामी जाँदैछौँ अन्डाको खोजीमा, 5 रुपियाँ गोटा। मेरो बुढाले त अहिलेसम्म पत्याउनु भएको छैन, मैले पनि पत्याएको छुइनँ, अब त्यहीँ गएर थाहा हुन्छ। पिसो कतै जेवा कि डाइरेक्ट अपन फार्मै जे कि पिसुक चर्खाको उठा सुठाको लेने जे है।
डाइरेक्ट।
यहाँ म्यादीको छनौट हुँदै, छनौट भन्छु। सो हामी पुगिसक्यौँ फार्म साथीहरू। फार्म त बर्खा छ न सानो। अन्डा पनि small, large, extra large, double XL छ साथीहरू, कुन लिने अरे। अनि मैले जे सोचेँ साथीहरू त्यही भयो लास्टमा। हल्का हल्का चोट लागेको, हल्का हल्का फुटेको हुन्छ अरे 5 रुपियाँ गोटावाला, मतलब पुरै राम्रो हुँदैन अरे, अलिअलि चोट लागेको। 5 रुपियाँ गोटा, 200 रुपियाँ क्रेट। अब के गर्नु नगर्नु, तर त्यो पनि अहिले छैन अरे, 1 बजीतिर मात्र हुन्छ। अहिले भर्खर 11:30 बज्यो, हामी चाहिँ छिटो नै आयौँ। त्यही हो फार्म। मेरो बुढाले मलाई बाइक सिकाइदिनुहुन्छ अरे, एकल बाइक र गिरायो मान्छे गुद्दाइदेऊ नि, गुद्दाइदेऊ गुद्दाइ। आमा कति बाइक सिक्दैछु। पहिला त्यहाँ स्टार्ट गर, म नै जानु।
मोबाइल राख्ने त माला हो।
हामी भिडियो नै करबी।
त किनकि चला भयो त।
त्यहाँ स्टार्ट गर्ने, हम खालि बैठी जो। हम कति टाढा छ सानो? त्यहाँ कति रोको। पहिला चाहिँ सिकाइदिनु अब चाहिँ हमें कति बाबु चाहिँ खाएन कि जे हो, हमें ऐना पक्रिएन करिया।
त्यहाँ मोबाइल राख्ने त।
मबाट चाहिँ हुँदैन साथीहरू, मेरो छाती चुई चुई भएको छ यहाँ, हमें नै सको बा, बहुत गाह्रो। कसरी न्युटन भन्छ, क्लोज लिनु, गियर उपर कर, गियर मार, के भन्नुहुन्छ, गियर मार के भन्नुहुन्छ, के भन्नुहुन्छ। मेरो भाउजू चाहिँ तर चलाउनुहुन्छ, भाउजूको पनि दादाको छ नि त एनएस बाइक रेड कलर, मेरो चाहिँ व्हाइट कलर छ, उहाँले चलाउनुहुन्छ। दादा रक्सी खाएको बेला भाउजूले कुदाएर लानुहुन्छ के। मेरो भाउजू त जति खाए पनि फुल चिल, मतलब फ्रेसमा कुदाइहाल्नुहुन्छ। दादा चाहिँ सक्नुहुन्न नि त, म त सक्दै सक्दिनँ। हम त घुमाए नै साकु कुन, म त साइकल जसो उत्रेर यसरी यसरी घुमाउँछु। यसरी बुढाको पछाडि। फार्म त ठुलो छ। बाइक चाहिँ मैले कुदाएर आएँ है साथीहरू, वही फार्मदेखि ढबियारे फार्मदेखि नै आएँ। नजानु। ए मैले सिकेँ, तर पछाडि एकजना हुनु पर्यो अनि मात्र होइन कति ड्राइभर पाँच। आज हामीलाई चाहिँ बर्थडेमा पनि जानुपर्ने साथीहरू, बर्थडेको कार्ड। नमस्ते देखेर नेते चखा करलो छु बौरा। अनि आज कहाँ लासुर कि तेतरिया?
तेतरिया।
तेतरिया जानुपर्ने बर्थडेमा, कतिखेर जान्छु त्यो थाहा छैन। सो एकछिनमा रेस्ट गर्छु। अब अन्डा पनि ल्याइन, अहिले पारेकै थिएन अरे, पारेको भन्दा पनि छटौवा भएको थिएन होइन सानो?
गाइस, तेतरिया जाँदैछु गाइस।
छाँट्छ नि त ठुलो ठुलो एक ठाउँ, त्यो हल्का हल्का चोट लागेको फुटेको एक ठाउँ दिन्छ नि त, छटवा भएकै थिएन, 1-2 बजीतिर हुन्छ भन्नुभयो। अब मम्मीलाई कल गर्छु कि लिनुहुन्छ कि लिनुहुन्न। त्यो अन्डा फेरि बोइल गरेर मिल्दैन, खालि अमलेट बनाउनु पर्छ, त्यो पनि धेरै दिन राख्यो भने गनाउन थाल्छ नि त हावा छिरेपछि। अनि अब मम्मीले के भन्नुहुन्छ, हामी चाहिँ लिने हाम्रो लागि यो हप्ता कटेपछि हामी फेरि आउँछौँ नि त बिहे सकेर, अनि चाहिँ लिने। हामी त रात सोध्छौँ नि त, चौचौसँग खान्छौँ, फेरि बिहान खान्छौँ, फेरि ड्याडीको ड्युटीमा पकाइदिन्छौँ नि त।
हामी त खानदान छ।
अनि त्यो भएर त हाम्रो लागि त चल्छ, छिटै सिद्धिन्छ साला, एक हप्ता पनि लाग्दैन हाम्रो घरमा। मम्मीलाई सोध्छु के भन्नुहुन्छ अब। ल साथीहरू, उहाँ चाहिँ Free Fire lover, any time any time Free Fire खेल्छ हौ यो मान्छे। सो अब चाहिँ हामी हटिया जाँदैछौँ साथीहरू। सोचेको थिएँ बर्थडेमा जान्छौँ, तर म र बुढा सुतिरहेको थियौँ होइन। अनि कतिखेर मेरो सासू ससुरा चलिदिनु भयो, उहाँहरूले सोच्नुभयो कि यिनीहरू जाँदैन भनेर। दुवैजना मस्त साइकलमा टुई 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 जानुभयो। हामीले चाहिँ यस्तो सोचेको थियौँ कि ड्याडी त ड्युटी जानुहुन्छ होइन, अनि म मम्मी अनि बुढा तिनैजना बाइकमा जान्छौँ भनेर। बेलुकातिर सुतेर उठ्छु, दुवै घरमा तला ढापढुप मारेको छ अरे। अनि फोन गर्छु त ला आधा बाटो पुगिसक्नुभयो बर्थडे। अनि भन्नुभयो फर्केर आउनु, आउन त यहाँ वेट गर्छु अनि तिमीहरू आऊ अरे। मलाई टाइम लाग्छ नि त तयार हुन। अनि भने छोडिदिनु जानु तपाईँहरू। अनि अब हामीहरू चाहिँ अब हटिया गर्नै पर्यो साथीहरू होइन, बेलुका भात पकाउन पनि दिक्क लाग्छ। सो हामी बुढाबुढी आज करेन्ट अनि अन्डा खाने हो। म हटिया भनेको खानालाई आउँछु साथीहरू। आलु चप खाँदैछु, उता मेरो चटपटे बनिरहेको छ, पानीपुरी। ल त हम कतै बैठो तर म यहाँ कुर्सी नै छु जे। ले खट्टा हालु हम। हाँ? खट्टा पुग्लो तोरा, हमा नै पुग्लो। हटिया आएर पानीपुरी र चटपटे खाइनँ भने आलु चप हटिया आएको फिलिङ हुँदैन मलाई। साइकल चोर साथीहरू, हाम्रो हटियामा साइकल चोर। एक डन्टा लगा देते रे आओ। साइकिल राखे डरे आओ। साइकिल नै आने आओ। मार्दैन। हाम्रो नेता चोकमा यहीँ छ बिट, यहीँ छ। अनि यहीँ चोरी काम गर्छ हटियामा, कुटाइ खाँदै जाँदैछ उहाँ, मार्थै लास। चोर हो साथीहरू, चोर, चोर, साइकल चोर। कतिजनाको ग्याङ थियो र? पाँचजना कि छ जना? दुईटा साइकल बाली, साइकल बाली।
साइकल कते छलो? ए, उमर से कते खोले?
बस ओते राखल छे। अब साइकल बाली चाहिँ उता चोरलाई दुई झापड हान्न जाँदैछ। मेरो बुढा चाहिँ चम चम्के मलाई छोडेर रोजदेखि के छिन अरे। ओते देख हमर मरद रा किनके देख्छु। सारा चुम्बुक। बेडमा हुँदा पनि कल्याण हुन दिँदैन। अघिदेखि भ्लग एडिट गर्दैछु, डिस्टर्ब गरेको गरे गरेको गरे। तल आएँ म, फेरि आउनुभयो, आएर मलाई चुम्मा लिएर जानुभयो। यो को नि कल्याण हाल्दैछु यहाँ म। या, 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 या।
बाक। ओतना कुन सुन्दै?
सो अब भोक लाग्यो साथीहरू, गएको चाउचाउ पकाउन। बुढालाई त भोकै लागेको छ नि, किनभने बेलुका उहाँले चुरा भुजिया रमपम चाउचाउ खानु भएको छ नि त। मैले त चटपटे पानीपुरी खायो, भोक लागिसक्यो, अब गएको पकाउन, खान्छु। सो हाम्रो रातिको डिनर यही हो साथीहरू, करेन्ट चाउचाउ अनि अन्डा पाकिसक्यो। अब चाहिँ गएको बुढालाई दिन अन्डा। सो अब भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु ल साथीहरू, आज चाहिँ पुरा हुन सकेन। सो आजको लागि बाई बाई, भोलि फेरि कन्टिन्यू गर्छु। Bye guys. Hello, good morning, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा साथीहरू। अनि म चाहिँ खाना पकाउँदैछु होइन। अनि मेरो बुढाले मलाई हेर्नु के ल्याइदिनु भयो, देखाउँछु ल के के ल्याइदिनु भएको छ। बिहान बिहानै यस्तो चिसो मौसममा, आज चाहिँ एकदम मौसम चाहिँ हल्का अर्कै खालको गरेको छ क्या, चिसो चिसो, हुसे ढुसे ढुसे, हुसे हुसे, धुइन धुइन, कुह कुह। सो भक्का ल्याइदिनु भएको छ, भक्का, तातो तातो भक्का। अहिले पनि बाफ निक्लिरहेछ। अनि यहाँ आलु चप ल्याइदिनु भएको छ। अब भक्का र आलु चपको कम्बिनेसन मस्त, खान्छु। आफू म सोचिरहेको थिएँ उठे कहाँ जानुभयो, कहाँ जानुभयो, चोक गएर त मार आफू तन्काएर मलाई पनि ल्याइदिनु भयो। चटनी चाहिँ ल्याइदिनु भएन। खाना पनि पाकिसक्यो साथीहरू। अनि आजको खानामा रहेको छ कोबी, खेसारी, उलुवा, यो अचार हो, चटनी, दाल। ले उता चाहिँ खाँदै हुनुहुन्छ मेरो सासु ससुरा। कता हुनुहुन्छ रे? कहाँ देखाएछु? खाएको ल अब। सो अब म चाहिँ गएको नुहाउन साथीहरू। अनि आज म कहाँ जाने प्लान गरेको छु, कहाँ जाँदैछु, त्यो म नुहाइधुवाइ गरिसकेपछि अनि तपाईँहरूलाई भन्छु ल। म गएको नुहाउन अब।
म चाहिँ जाँदैछु चोक साथीहरू। अनि आज म कहाँ जान्छु? विजय अस्मिताको घर। अब विजय अस्मितालाई त धेरैजनाले सायद चिन्नुहुन्छ यदि भ्लगहरू हेर्नुहुन्छ भने। उनीहरू पनि भ्लगरै हो, भ्लग बनाउँछ होइन, couple, cute couple, viral couple उनीहरू पनि। सो उनीहरूको घर जाँदैछु आज। अब के ओकेजन त्यस्तो त छैन कुनै, मतलब अस्ति नै वैशाखमै मलाई उनीहरूले इन्भाइट गरेको थियो नि त। सुरुमा चाहिँ मैले नै इन्भाइट गरेको थिएँ आफ्नो मेलामा, अनि आयो उनीहरू होइन। अनि अर्को मेलामा, उनीहरूको मेलामा चाहिँ मलाई बोलाएको थियो, म चाहिँ जान पाइनँ किनभने अब एक्लै थिएँ। मतलब जाने चाहिँ मन थियो होइन, भाउजूलाई चाहिँ मैले भनेको थिएँ कि जाउँ, तर भाउजू भर्खर मेलाबाट आउनु भएको थियो अनि भन्नुभयो मलाई त जान दिँदैन, अनि म एक्लै कसरी जानु होइन, साथी नभेटेर। फेरि सोचिरहेको थिएँ कि उहाँ गयो भने त साथी भइहाल्छ, त्यही पनि एक्लै कस्तो कस्तो लाग्यो कि, अनि गइनँ। अनि उनीहरू आएको थियो मेरो घर, अनि आफै मनमा कस्तो लाग्यो कि अस्मिताले त भन्दै पनि थियो कि बा हमर सिनोकर कतै गेनी वे नै एली कही के, अब मनमा त अलिकति दुःख लागिहाल्छ होइन साथीहरू। अनि मैले उनीहरूलाई चाहिँ भनेको थिएँ आउँछु, कुनै ओकेजन होस् या नहोस् हामीहरू चाहिँ आउँछु, मेरो बुढा अब आउनुहुन्छ, बुढा आएपछि फिक्स जान्छु। अनि बुढा आएको पनि अब आएर पनि अब जाने बेला हुन आँटिसक्यो नि त, अनि अब फेरि गइहाल्नु भयो भने म एक्लै कोसँग जानु होइन, त्यही भएर बुढा हुनुहुन्छ, त्यही भएर जाँदैछु आज प्लान बनाएर। अस्ति नै बोलाएको थियो, मतलब अस्तिकै शनिबार, तर हामी चाहिँ उता थियौँ, म आफ्नो माइतमा थिएँ, अनि जान पाइनँ किनभने विजयको चाहिँ शनिबार मात्र छुट्टी हुन्छ नि त, अरू दिन चाहिँ काममा जान्छ ऊ। अनि त्यो कारणले आयो भने शनिबारै आऊ अर्को शनिबार भनेर भनेको थियो। सो आज हाम्रो फुर्सद छ शनिबार, सो आज हामी जान्छौँ साथीहरू। अनि के कस्तो हुन्छ त्यो तपाईँहरू भिडियोमा हेर्दै गर्नुहोला। उनीहरू चाहिँ मेरो झुम्काको मतलब मेरो माइत पनि गइसकेको छ उनीहरू। अनि यता मेरो ससुराली पनि आइसकेको छ, दुइटै घर देखिसकेको छ क्या। मैले चाहिँ उनीहरूको दुहुबीवाला घर मात्र देखेको छु, विजयको घर। अस्मिताको माइत चाहिँ मैले देखेकै छुइनँ क्या, गएकै छुइनँ। बोलाउँछ कि टाइम टाइममा, तर जानै पाउँदिनँ। सो आज खन से मन बनाएर प्लान बनाएर जानै पर्छ एक दिन त, हेर्छु यताको घर पनि। फेरि टाढा छैन साथीहरू, अब नेताचोकदेखि, नेताचोक र तेतरिया कतिको दूरीमा छ त्यो तपाईँहरूलाई थाहा होला होइन। 25 रुपियाँ लिन्छ सिटीमा, 25 रुपियाँ 30 रुपियाँ त्यस्तै लिन्छ। अब बुझिहाल्नु धेरै टाढा छैन। तेतरियाभित्र कठरा गाउँ छ, त्यही गाउँमा उनीहरूको घर छ, नजिकै पर्छ हाम्रो घरदेखि। तर छुट फुर्सदै नभएर, साधन नभएर एक्लै कसरी जानु होइन। त्यही भएर आज चाहिँ जान्छु, अहिले जाँदिनँ, नजिकै छ, 2 बजेतिर निक्लिन्छु अनि त्यसपछि जाने हो। सो अहिले चाहिँ म चोक जाँदैछु अलिकति, अनि उसको बाबुको लागि खानेकुराहरू पनि किनिदिन्छु। अनि दही त अब जाने बेला उता डेरीमा किन्छु, हामी कसैको घर गयौँ भने दही लिएर जान्छौँ नि त मोरङ्गियाहरू। सो साथीहरू, म चाहिँ सायद उनीहरूको घर उसको बाबुको पास्नीमा गएको थिएँ, धुबी उतै मनाइदिएको थियो नि त। अनि बर्थडेमा पनि बोलाएको थियो, तर ठ्याक्क उसको बर्थडेमा चाहिँ मेरो अङ्कलको बिहे थियो क्या, अनि जान पाइनँ। मेरो नानीको अनि उसको बाबुको चाहिँ फेरि एउटै मन्थमा फागुनमा, उसको फागुन 10 गते बाबुको, अनि मेरो नानीको चाहिँ 24 गते। ठुलो चाहिँ उसको बाबु नै हो, त्यही कति दिनको, महिनाको पनि होइन दिनको। ल अब म चाहिँ तयार हुन्छु ल साथीहरू। सो हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू, जाँदैछौँ अब। कसको घर? अस्मिता विजय। कसको घर सानो? कसको घर जाँदैछौँ?
अस्मिता विजय।
उनीहरूको घर जाँदैछौँ। अब के गर्नु, 2, 2:15 भइसक्यो। कल गरेको थियो कि कतिखेर हाँ तिमीहरू झुम्कामा छौ होइन, नेता चोकमै छौँ, ए ल ल छिटो आऊ भनेर भन्नु। उनीहरूको मन चाहिँ झुम्काबाट आउँदैछौँ, किनभने अहिले मैले यहाँको टिकटक चाहिँ हालेकै छुइनँ त लेटेस्ट, अनि टिकटक मार्फतले नै थाहा पाइन्छ नि त मान्छे म कहाँ छु भनेर भ्लगको मार्फतले। आदमी भले गन्दा रहोस् जस्तो सुकै होस्, बाइकलाई चाहिँ कतै जाने बेला नुहाइ धुवाइ गर्नुपर्छ। चकाचक बनाल छु देख्ने बाइक एकदम स्याम्पूबाट, मेरो स्याम्पूबाट, मतलब नानीको स्याम्पूबाट नुहाइदिएको छ बाइकलाई। बाप्रे।
मेरो बुढाले चाहिँ यस्तो भन्नुहुन्छ कि जहाँ जाँदा पनि यो स्कार्फ चाहिँ किन बाँधेर जान्छस्, एकदम गाँती जस्तो, जाडो लागेको जस्तो। अब सासु ससुरा, ए ससुरा हुनुहुन्छ, भेसुर हुनुहुन्छ गाउँमा, लगाउनु परेन, टाउको छोप्नु परेन साथीहरू। अनि प्लस कपाल बचाउँछ क्या, नत्र बा त्यत्रो हावा लाग्यो भने त मेरो कपाल यति झर्छ, यति त झर्छ नै, अझै यति झर्छ त्यस्तो गऱ्यो भने। सो कपालको प्रोटेक्सनको लागि पनि हो, यसरी हावा लाग्दैन नि त। त्यति सानो हम यतै छुन। मनै ल्याजुवा सानो।
हाँ? यता या?
यहाँ नि त। जिस्काउँछु पुरा हमर गाउँके बुढियाहरू जिस्काइदिनुहुन्छ हामीलाई। सो मैले चाहिँ यहाँ चिज बल अनि चोकोपन किनिदिएँ बाबुलाई। अनि यता दही, बेला दही यस्तो मिठो हुन्छ नि बेला दही साथीहरू। चाहिँ दही लगिदिन्छु, मलाई चाहिँ मनपर्छ एकदम बेला दही। ई दही स्वाद कि?
एकदम स्वाद।
एकदम स्वाद लाग्छ हमरा। यहाँ हेर्नु न, राजनिवास कि के भन्छ त्यो खोज्न जानुभएको थियो उता, यता पाइँदैन, त्यो पसलमा मात्रै पाइन्छ। कतै गेला रो छुट पेते मातर? हाँ? कमी इम्हर दोकानमा नै पेछि जे? माने पर्लु रे तोर। तखने कथिन आदमी रे कते हरले बाइक छोरी के। सो हामी चाहिँ तेतरिया चोक पुग्यौँ साथीहरू। मेरो बुढालाई गाउँ थाहा छ नि त, कठरा कहाँ छ भनेर। घर चाहिँ थाहा छैन एक्ज्याक्ट कहाँ हो, तर गाउँ चाहिँ थाहा छ। अब गाउँ पुगेपछि अनि कल गर्छु। अनि सो अस्मिताको गाउँ छिरिसक्यौँ हामी, उसको गाउँ चाहिँ यही हो। अब घर चाहिँ कुन हो त्यो त खोज्नुपर्छ साथीहरू। कलको दोकान हे त्यो दोकान। बाटे बाटिया नि, बाटे बाट भनेर भनौँ अस्मिताले। बाटे बाटिया, बाटे बाट। हेलो, कस्तो? केनङ आफ्नै चलेन। हमरा थाहा छेले नि त, इटा कलर हमरो घरमा यहाँ कलर छी कहिके। Hello.
Hello, hello, hello.
Finally म आइसकेँ साथीहरू, विजयको नानी उता स्कुल, आज त छुट्टी होला, तर म यहाँ छु नि त।
नानी खोइ, नानी? नानी ल्याउनु भएन त? एकदम ठिकठाक, एकदम हल्का मोटोले।
अस्मिता कुन गर्छु? आज छुट्टी न। इटा गाउँ त फर्स्ट चोटि हेर्नु।
इटा गाउँ?
एकरा त थाहा छेलो नि त गाउँ। घर मात्र नै थाहा छेलो। दोकान कहलको है। ओकर हिने केना थाहा है? दोकान वाला को यहाँ छ यहाँ।
दोकान बाली दोकान बाली छेलो, छौरी छेलो कि कुन?
थाहा छेलो जे मेजबान है छी। नै। मरद छेलो।
बुढवा हो, बुढवा, मन मर्दे तै पनि।
विजय हेर्नु।
टिकटक चलाते।
सो आइसक्यो फाइनली साथीहरू, अस्मिता विजयको घर, मतलब विजयको ससुराली, अस्मिताको चाहिँ माइत घर। धोबीको घर चाहिँ देखिसकेको थिएँ मैले, तर यहाँको घर चाहिँ देखेको थिइनँ, आज देखेँ यहाँको घर पनि। अब यहाँ माछा फ्राई हुँदैछ साथीहरू। कुन कक्षा बाउ? ब्लगमा त बोल्छि, इटामा बोलबे नि करछि रियलमे। चिन्तो त होइन।
माछा नै खेछे नि घर हमरा खालि यहाँ डायलग हाल्छ। खालि ससुराली खेते।
फ्राई भइरहेछ साथीहरू। सिलेबर माछा न? हम राक्षस खतरनाक छै। खो अस्मिता त हो। कनि राखे हो र त्यो साँचो लागि। थाकी गेनु खेते खेते। एकर सिन हमार डाइट तोड़तो हमार। हम त कमे खेछिन, बेसी नै खेछिन।
अब म मोटाएर जान्छु साथीहरू। 2 केजी बाढी गेली यसले त। हल्का। नाक त सुखा गेल छल ने पुरै हम। अब मोटाउँछु अस्मिताको घर आएर। तहु क्या अब? मा डरै लाग्छ छोरा। सो अब हामीहरू चाहिँ जाँदैछौँ साथीहरू फोटो खिच्न तोरीबारी। अब तोरी छ कि छैन त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ, झरिसक्यो कि क्या हो। अस्मिताले हामीलाई लग्दैछिन्। ककर तोरी छिको तोरे? ल, हमर ब्लगमा निकल। रियलमा कति सानी छ, कति राम्री छ कि भिडियोमा लाग्दैन होइन, तर रियलमा हेर्नुभयो भने कति सानो सानो छ उनीहरू। सुन्ने छ। बाउ कते लाग्छ हाम्रा? घुरावे लाग्छ। तोर स्कुल कते छ? स्कुल नै देखाउ हाम्रा। एकदम जिम्मेदार कते हेर्नुहोस् मर्सिन। यो सब अस्मिताको खेत हो साथीहरू, उसको जग्गा जमिन, जिम्मेदार नि।
जुन फोटो है, तोरे बर्खी बाप के छ, कुन करत?
हमर सिनके धनिया ओरे आ गेलै। लाजु को। एक मुठी। हम कन नै, कन चल उटा महीना आयो सार के कर त कुन कुन साग छे, सब साग टोरी के लाजु। माछा बोकी के लाजु। मने मने कहे। उटा महीना नै तोर के त कुन कुन साग नै रछु। कद्दू सद्दू।
लेकिन लिपस्टिक रहेछ नि त। इता एरे गाना त वैसे भी सबै के त। बाबु, लट्ठी नगर त।
टाइमर राख्यो नि। ए, फिल्टर दे, बिना फिल्टर।
पुरा फिल्टर हाल्नु।
नै, नै बात हो।
ले देख।
ले।
बोल त, उहे छी।
ले, ले, ले।
हम डाइरेक्ट 3, 2, हम खोज बोल्छु न, यता जुम जुम कर ल। बाबु, यता आऊ त अलिकति। यहाँ मोटर बारी बुझ्नु त। ले, ल। 3, 2, यता बता, क्यामेरा चालु गर। बाबु, हमरा फुल तोड़ दे, बाबु, हमरा फुल तोड़ दे, फुल तोड़ दे त।
हमरा मोबाइलमा देखो कि बना दे।
ले, 3, 2, 1, ले। यता कता देख, हाँस।
आई बना फिल्टर लगाएर आ रहल छ कि।
ट्राई करे पर्थ्यो कि। टु, क्यामेरा फोकस है। अङ्गालोमा।
सो अब हाम्रो चाहिँ सिद्धियो साथीहरू।
बाबु, हिँड न ओइ।
टिकटक पनि बनायौँ दुई दुईवटा, चारवटा, अनि फोटोसोटो पनि खिचिसक्यौँ। अब चाहिँ जाँदैछौँ घर।
यहाँ छिर न गोजीमा, ल।
खाना खाएर फेरि घर जानुपर्छ नि त हामीलाई। त्यही भएर।
ल, त्यसो भए हिँड।
अस्मिताको खेत के के छ? यो चना हो कि बदाम हो अस्मिता?
हिँड, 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 हिँड। मटर,
चना मटर। बदाम त एउटै हो कि?
मटर हो। ए, ओते चना। कुछ नि किन्नुपर्छ। कनि धनियाँ टोरु
है
टोरु। यो इना सुपारी हो तोरै छिटो।
10 जना।
अस्मिताको बाँस घारी साथीहरू, यहीँबाट बाँस लानु पर्यो अब ट्र्याक्टर ल्याएर। यत्रो छ नि बाँस घारी, हेर्नु त बापरे, ठुलो छ नि एकदम। हमर सिन किनी के है बाँस। अब चाहिँ हामी जाँदैछौँ।
पोखरी हेर्न, जहाँ चाहिँ उसको भ्लग यदि जो जसले हेर्नुहुन्छ अस्मिता विजयको भ्लग थाहा पाउनु, मतलब थाहा छ तपाईँहरूलाई कि माछा उनीहरूको घर पालुवा माछा हो। अहिले पनि हामीले कति माछा खायौँ साथीहरू, मैले चार पाँचवटा कुटिया खाएँ, यत्रो यत्रो माछा।
बाँकी नै छ साथीहरू, झोलवाला।
पेट भरिसकेको छ मेरो। हो, त्यो माछा चाहिँ कुन पोखरीमा मार्यो उनीहरूले, म तपाईँहरूलाई देखाउँछु अहिले। एउटा यो चाहिँ उसको काकाहरूको हो, अस्मिताको पोखरी चाहिँ यो हो। बा, यत्रो न पानी मोतना माछा।
यार पोखरी त मार्नु सक्दैन।
यार में बुर्नाको झुल लाग्छ, मार्छ न तोर्सिन।
ओकरा झोल के।
सुते वाला झुलमे माछामा चिलबिल गर्छु माछा। फेर घुङ्री नै कि?
घुङ्री नै राखेको त हाँसे खा लेबो।
नाक त घुङ्री पाल्ला हातना त।
घुङ्री बेसी त।
बेस छ। इहोर न छु माछा। बेसीटा में।
बराबरे छु कि त उटा पोखरी नि उ हेलो छु। त छन् उना भित्ता ना सैर हेलो छु। अब ककर माछा कते गेलु नै गेलु।
पानी। अस्मिताको पोखरी साथीहरू देख्न सक्नुहुन्छ। आउनु मेजबानी, माछा खान दिन्छ उनीहरूले।
आज पनि माछा नै पकाएको छौँ।
आज पनि माछा छ डिस।
ट्याक्कै भन्नु सक्नु।
सो, अब जाँदैछौँ हामीहरू घर। पोखरी घुमघाम भइसक्यो। रोड साइडमै छ। म त सोचिरहेको थिएँ बादमा होला, तर त्यो साइड साइडमै छ। अस्मिताको मम्मी हुनुहुन्छ। हेलो कहिदे आन्टी। हमे तोर नि अपना परे छेको निभाक चिन्छ कि?
निभा के मौसी के।
चिन्ला? शान्तिक चिन्छ कि? हमर सास कहे जे जाके कहे जे शान्तिक पुतहु छेको चिन्तो। गिधनी आम छु नि तोर अपना पर। लैहर छु के? सो, हाम्रो खाना आइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। माछा, कोबी अनि यता फ्राई गरेको माछा। अब हामी खाना खाँदैछौँ साथीहरू। हेलो, भेराइटी भेराइटी छ साथीहरू। माछा भात, सलाद छ, चिछौरी भात, चिछौरी भात।
ल, अब हामी खान लागेको, कोठा अलिक अँध्यारो छ, त्यही भएर चाहिँ मोबाइल राखेर पनि खान मिलेन।
सबजना खाँदैछौँ।
सबजना छौँ। ल, अब खाना सुरु गरौँ।
सो, अब हामीले खाना खाइसकेको साथीहरू, अब चाहिँ घर जानु।
बाई बाबु।
क्या बज्दैछ नि? 6:15, 6:15। त्यस्तै। 6:15।
6:15।
6:15 भइसक्यो। सो, अब घर पनि जानुपर्छ।
रात बस्नु त।
रात पछि अब अर्को पल्ट आयो भने अनि रात बस्नुपर्छ। जे छुन घर।
ल,
ल त यहाँ।
हामी त क्या गर्दा पुग्नु दुई बेर।
रुँदैछ हेर्नु न, हामीलाई चाहिँ यहीँ बस भन्दैछ बाबुले। यति हेरो। कचुरे। मलाई छोड्नै मानेको छैन।
ले बाबु, यते। बैसाखी।
बैसाखी हमको।
नै लो पैसा।
त हम कालु गुदी कान होला। त गुदी के घुराइ हन, त अपन पोखर देखाइ हन, खेत देखाइ हन, ल। सुगर पाल्छ नि। सुगर देखाइ हन। गुदियो पढे जिछु त नै। फेर ओकरा कालु के स्कुल पुगा दे, ओकर भ्यान नै छै, ओकरा बाइकम पुगा देथिन।
भ्यान नै छु।
छी। ल, म त, माया त। हमर त मेजबानी ल, फेर। बाई।
बाई।
बाई विजय।
जा, हमर कते?
रोकी रोकी खानुहुन्छ हौ राजनिवास त के रजनीगन्धा, रिसै उठ्छ हौ मलाई त। हामी चाहिँ अहिले तेतरिया चोक पुग्यौँ। तेतरियादेखि ठामैन, अनि तेतरियादेखि हाम्रो घर पनि ठामैन, नजिकै पर्छ। कुन के छ? राजनिवास लभर, पहिला भोला लभर, अहिले राजनिवास। राजनिवास कि रजनीगन्धा?
राजनिवास।
वाह, सानै छु। सो, म चाहिँ घर आइसकेँ साथीहरू, मेजबानीबाट अस्मिता विजयको घर गएको थिएँ। अनि रमाइलो भयो, मतलब अस्तिदेखि बोलाउँदै थियो, जानै पाएको थिइनँ। आज बल्ल बल्ल प्लान बनाएर एकदम खन्से गयो नि त। अनि उनीहरू पनि खुसी भयो, हामीहरू पनि खुसी, घर पनि हेऱ्यो होइन अब। अनि के भन्छ साथीहरू, आफ्नै पोखरीको माछा उनीहरूले कतिखेर, ऐ सानो हल्ला कम गर्ने सब।
कतिखेर उनीहरूले माछा मारेर अलरेडी काटकुट पारेर सब थोक गरेर राखिसकेको थियो। अनि जाँदा चाहिँ फ्राई गरेर अनि पकायो, मतलब अलरेडी मारिसकेको थियो, नत्र म देखाउँथेँ तपाईँहरूलाई माछा मारेको भिडियो पनि। अब no worries guys, next time फेरि गयो भने अनि देखाउने नै छु। बापरे, यति यति माछा दियो नि, कसम से यहाँ पेट चटचट भएको छ मेरो। अब गएर अमिलो खान्छु अलिकति अचार, कस्तो मनै भिन भिन, धेरै माछा खायो नि त। अब सुरुमै तिन चारवटा दिएको थियो होइन प्लेटमा फ्राई गरेको माछा। अनि मेरो बुढा डेढवटा खानुभयो। अनि अब हम नहीं सकूँ भनेर मलाई अब त्यत्रो माछा छ कसरी फाल्नु होइन, अरू थोक भएको भए त फाल्न पनि माछा एकदम अप्ठ्यारो लाग्यो क्या मलाई। अनि नफाल, उताबाट पछाडिबाट विजय दुईवटा फट्ट दबर राखी त दियो थालमा प्लेटमा। अब के भन्नु, जुठो छ, फाल्नु कि के गर्नु, अनि अप्ठ्यारो लाग्छ नि त साथीहरू फाल्न। सब खाएँ, मेरो डाइट साइट सब उनीहरूले तोडिदियो। अनि फेरि टिकटक सिकटक बनाएँ अनि आएँ, अनि फेरि दियो ल भन्नु त खाना, मतलब भात, चिछौरी भात अनि दुईवटा माछा, एउटा त्यो पनि पेच्लाए पेच्लाएर आधा सायद पुरै भनौँ न, एउटा त फालिदिएँ। त्यही पनि के गर्नु साथीहरू, पेटले जवाब दियो, हमसे ना होए राक्षस खानदान। सो अब चाहिँ म भोलि घरदेखमा जाँदैछु नि त, बहिनीको बिहे हो। अनि सिड मास्क अस्ति नै दुइटा किनेको थिएँ, एउटा अस्ति युज गरेँ अनि एउटा बाँकी छ। अब बिहे लाग्यो युज गरिहालौँ भनेर युज गर्दैछु साथीहरू।